मोबाइल स्विच अफ भयो, स्विच अफ भयो र अब ठिकै छ बेलुकातिर उठाएला भन्ने भयो। फेरि हान्दै स्विच अफ, अर्को बेही छैन, त्यहाँ हाने लगातार हानेको हाने हानेको हानै भयो फोन, हानेर उठ्दै उठ्नु। अब छोरो मरिहाल्यो कि भन्ने भयो। अब फोन उठाउँदैन, बेलुका पनि उठाउँदैन, दिनभरि उठाउँदैन। छोरो घटना त्यहाँ लास भइसक्यो। अब जिन्दा अलिक हाई त भए त उठाइहाल्थ्यो। अब छोरो मरो, मोबाइल जताततै कहाँ जहाँ जसले रिया पनि खोइयो, कहाँ गयो, अब केही भयो भन्ने भयो। मेरो पक्कै हो, मैले उसी दिनमा मैले त्यहाँ खानापानी
जस तपाईँले यो यहाँ काठमाडौँमा जेनजीको आन्दोलन भयो त्यो दिन चाहिँ तपाईँले फोन गर्नुभयो छोराको मोबाइल अफ छ हैन, त्यस पछाडि तपाईँले निरन्तर फोन गर्नुभयो, फोन अफका अफ छ। त्यो अफ भइरहँदाखेरि कति दिन पछाडि चाहिँ मेरो छोरो कहाँ छ, के भयो, कुन अवस्थामा, कसरी चाहिँ भेटाउनु भयो?
यहीँ लागेपछि बढी यहीँ लागेर टाउकोमा लाग्यो कि टाउकोमा लागेर फ्यात्तै अलि आँखा फुटे जस्तै छिए, फुटेको थिएन, भित्र के छिया भित्तै लाग्यो।
टाउकोमा,
एउटा यसमा अब के गर्ने बेला हो, पुलिससँग लड्दाखेरि हो कि अब के हात हतियारले हानेको हो कि ए भागेपछि एउटा ए पनि गोली लागेपछि छेड ए भागेपछि ए पछाडि हेर्दाखेरि ढाडमै पल छियो, अलि सानो तुत्रो पल तिर्कुने ट्याक्कै पल छियो यसमा।
हातमा। सरी, छोरालाई तपाईँले भन्नुभयो नि दसैँमा घर आइजाऊ भनेर भने अगाडि भन्नुभयो नि, तपाईँको लगभग लगभग त्यो आन्दोलन भयो 23 गते, त्योभन्दा अघिल्लो दिन फोन भएको थियो कि थिएन?
अगल्लो दिन हो, त्यो जति बेला त्यो आन्दोलन भएको थियो त्यही दिनमा स्विच अफ भएको दिनमा अगाडि आन्दोलन अगाडि फोन भइआएको।
के भन्नुहुन्थ्यो त्यति बेला चाहिँ?
उसले भन्यो म त्यस्तो आन्दोलन भयो भने मतिर आइज भने घरतिर आइज भने घरमा आउँदिनँ बुवा भने हो, आउँदिनँ, तपाईँ रमाइलो गरेर दसैँ मनाउनु, म आउँदिनँ, मेरो सपना पुरा गर्छु, पछि आउँछु, म आए पनि आउँछु, 2 वर्ष पछि आउँछु, आउँदैन अहिले भनौँ।
तपाईँको छोरा यो जो अहिले ओजन बुढा, तपाईँको कुन चाहिँ छोरा हो?
हजुर, माइलो छोरा,
माइलो छोरा। कतिजना छोराछोरी तपाईँको?
छोरा तिनवटा, जेठो ए भयो कपुर बुढा, ए ओजन बुढा हो, अर्को पर्जल बुढा छ सानो, अहिले 9मा पढ्छ।
तिनवटा। हजुर हजुर हजुर। अनि तिनजना छोराछोरी थिए, कसरी पढाउनु भयो, हुर्काउनु भयो, कसरी मिलाइरहनु भएको थियो?
हुर्काउने पढाउने के भयो, इन्डिया जाने काम गर्ने, 15-16 वर्ष इन्डिया गएँ म, अर्काको ढुङ्गा बोक्ने, माटो फाल्ने, त्यस्तै अब खेत गर्ने त्यो गरेर सानै इन्डिया गएँ म। ए मैले विवाह गर्दाखेरि विवाह मात्रै गरेँ, म हिउँदो पनि गइगएँ, बर्खा पनि गइगएँ इन्डिया। इन्डिया जाने यसले विवाह गरेर त्यहीँ राखेको, ए खाओस् नखाओस् केही मतलब भएन। इन्डिया जाने काम गर्ने, हिउँद बर्खा हिउँदो पनि जाने, बर्खा सिजनमा पनि जाने, त्यस्तै गरेर हुर्किएर त्यस्तै त्यहाँबाट पढाउनु लेखाउनु गरे। रिल अब हाम्रो दुर्गम ठाउँ मुख्य बाजुरा, मुख्य सुदूरपश्चिम पिछडिएको, उनीहरू बाजुरा जिल्ला पिछडिएको, उनीहरू स्वामीकार्तिक खापर गाउँपालिका पिछडिएको। अब बाली लगाउने बेला असाढ लगाउँछौँ, ए भदौको महिना रुडो परेर केही मिल्दै मिल्दैन थियो। मलाई 2-3 पटक, 4 पटक 5 पटक यता काठमाडौँ घुमाइहाल्यो, मम्मीलाई 1-2 पटक घुमाउला मम्मीको न भनेकै हो। मम्मी उसले जिउँदा मलाई घुमायो, उसले मरेर पनि मायालाई काठमाडौँ घुमायो देखायो त त्यो आमालाई, आमालाई हो, आमालाई
आमालाई चाहिँ आमालाई उहाँले भन्नुहुन्थ्यो पहिला, म आमालाई काठमाडौँ बोलाउँछु घुमाउँछु भन्नुहुन्थ्यो।
हो त्यो भन्यो, संसार छोडेर गयो।
जे होस् अहिले आफू यो संसार छोडेर जानुभयो पनि, तर फेरि सुवासकै कारणले अहिले फेरि घुम्नुभयो आउनुभयो भन्न खोज्नुभयो।
ओ देशका निम्ति, देशको लागि बलिदान भयो, देशका लागि लडो। अघि भीमसिंह थापा, बलभद्र कुँवर, के त अमर लामा, तिनीहरू ती वीर त हुन्, हो वीर भएर लडे।
पक्कै पनि।
अब उ बेला पनि यस्तै भयो। अहिले ठ्याक्कै उही जो उही भयो, छोराले बलिदान गरो, देशका लागि लडो, दुईवटा छोरा मेरा ऊ छोरो देशका लागि भयो, देशका लागि भयो।
पक्कै पनि।
अब देश ठ्याक्कै उल्टा उथल पथल भयो। अब सरकारले केही हेरे पनि सेवा सुविधा, केही जागिर नोकर हेरिदेला भन्ने छ।
आमा, तपाईँलाई चाहिँ जसरी छोराको खबर सुनिसके पछाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो?
माथि हुन्थे, माथि वन त्यो खर्क माथिमा लेकतिर।
कहाँ, लेकमा कि लेकतिर? अनि
बेलुका आउनु र बासकोला राति पुगिन्छ घर। उहिले डगुवा डगु गर्दै यस्तै यही काम गर्दै यस्तै त्यही डगुलिकन नभई भएकै त।
तपाईँलाई त्यो खबर चाहिँ कसले सुनायो पहिला?
जहिले बेला मेरा जेठा बाबुले आएको के त नेपालीका अध्यक्षले जहाँ त्यो हस्पिटल भेटिया उही मरिगयो भन्ने लास भयो। यिनी आया, यिनले त छोरो मरिगयो अगाडि भनेको हो। रुँदै थिएँ आमा, जसो फोन उठाएन उसै आमा रुँदै थिएँ आउँ, खाना न पानी थियो। आज त राम्रो गरी खाना नखाए 13 दिन भयो।
दर्शक पनि केही दिन अगाडि जेनजीको आन्दोलनमा परेर बाजुराका ओजन बुढा यति बेला यो संसारमा हुनुहुन्न। यद्यपि उहाँले गर्नुभएको यो देशको लागि गर्नुभएको योगदान चाहिँ यति बेला ताजा नै छ।
र आज विशेष गरेर उहाँको आमा बुवासँग केही भलाकुसारी गर्नेछौँ। जो ओजन बुढाको जसरी 23 गते जुन त्यो घटना घट्यो, घटना घटिसके पछाडि केही दिन पछाडि मात्र उहाँको कहाँको मान्छे हो भनेर उहाँको 4-5 दिन पछाडि मात्र यी बाजुराका हुन्, यो मान्छे हो भनेर जसरी समाचारहरू बाहिर आए। आज विशेष गरेर यही विषयमा र अन्य विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। बुवा, हजुरको नाम चाहिँ के हो?
नाम चाहिँ मेरो मणिपाल बुढा, स्वामीकार्तिक गाउँपालिका खापर, स्वामीकार्तिक खापर गाउँपालिका।
हजुर। छोराको जसरी 23 गते घटना भयो, तपाईँले अब मेरो छोरालाई यसरी गोली लाग्यो भनेर कहिले चाहिँ थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाएन भने अगाडि एक दिन दुई दिन अगाडि, अब योभन्दा अगाडि त फोन होइरहेको थियो, फोन हुन्थ्यो, कलेज गए पनि मोबाइल घरमै राखेर जान्थ्यो, बेलुका आएपछि उठाउँथ्यो। अब त्यो जति दिन त्यो आन्दोलन भयो, झगडा भयो, त्यो दिन दुई दिन अगाडि हो कि एक दिन अगाडि फोन भएको, दसैँ मातिर आइज, घर आइज भन्ने बेला दसैँ आउँदिनँ बुवा, म आउँदिनँ भन्नु। किन आउँदिनँ, के आउनु पाइने के हो भन्दाखेरि म आउँदिनँ बुवा, तपाईँ राम्रोसँग दसैँ मनाउनु, म आउँदिनँ भन्नु। नआउने भएपछि भनेर त्यही भयो। अब भोलिपल्ट त्यही अब म रेडियो सुनिरहेको छु, एफएम लगाइरहेको छु कि अब यही ठाउँमा यो भयो, यही ठाउँमा एउटा भयो, सबै थाहा छ, थाहा हुन्छ। मोबाइल स्विच अफ भयो, स्विच अफ भयो र अब ठिकै छ बेलुकातिर उठाएला भन्ने भयो। फेरि हान्दै स्विच अफ, अर्को बेही छैन, त्यो हाने लगातार हानेको हाने हानेको हानै भयो फोन, हानेर उठ्दै उठ्नु। अब छोरो मरिहाल्यो कि भन्ने भयो। अब फोन उठाउँदैन, बेलुका पनि उठाउँदैन, दिनभरि उठाउँदैन, छोरो घटना त्यहाँ लास भइसक्यो। अब जिन्दा अलिक हाई त भए त उठाइहाल्थ्यो। अब छोरो मरो, मोबाइल जताततै कहाँ जहाँ जसले रिया पनि खोइयो, कहाँ गयो, अब केही भयो भन्ने भयो। मेरो पक्कै हो, मैले उसी दिनमा मैले त्यहाँ खानापानी
जस तपाईँले यो यहाँ काठमाडौँमा जेन्जीको आन्दोलन भयो, त्यो दिन चाहिँ तपाईँले फोन गर्नुभयो, छोराको मोबाइल अफ छ होइन? त्यस पछाडि तपाईँले निरन्तर फोन गर्नुभयो, फोन अफका अफ छ। त्यो अफ भइरहँदाखेरि कति दिन पछाडि चाहिँ मेरो छोरो कहाँ छ, के भयो, कुन अवस्थामा, कसरी चाहिँ भेटाउनु भयो? जसरी ओजन बुढाको यो लास चाहिँ जसरी हस्पिटलबाट भनौँ न यो मान्छे यहाँको भनेर जसरी चिन्नुहुने महानुभावहरूले उहाँलाई खबर गरिदिनु होला, आफन्तसम्म पुर्याइदिनु होला भनेर जसरी समाचारहरू आए बाहिर, पहिलो तपाईँलाई चाहिँ खबर कसले गरिदियो तपाईँलाई चाहिँ?
खबर मैले गरेँ, मैले गरेर उसलाई भने जेठा छोरालाई मैले अर्को पर त्यहाँ अन्तै थियो त्यही, ए ऊ त फोन उठाउँदैन, उसको खबर गर्नु पऱ्यो। अब मसँग त हामीसँग अनपढ मान्छे के गर्ने, तैँले खबर गर्नु पऱ्यो, यस्तो पक्कै भइसक्यो त के भन्दाखेरि नै त्यत्तिकै यो केही भएन भन्ने कुरो, नै नै भएन भएन त्यो कुरा गर भनेर त्यता गरी अन्त सञ्चार समाचार सञ्चारमा हाल्यो, यताउति हाल्ने हालायो। अब गाउँपालिका अध्यक्ष पनि यतै आउनुभएको थियो, उसले दाइ यस्तो यस्तो गर्नु पऱ्यो, दाइ भाइको खोजी तलासी गर्नु पऱ्यो त्यहाँ भनेर अध्यक्षले पत्ता लगाएको यता त्यहाँ गर्दाखेरिमा त्यो पिएनजी हो केमा यस्तो यस्तो छ यति दिनले भन्ने भयो।
6 दिन भएका दिन
आउँदै राति त्यो गाउँपालिकाको गाडी मगाएर, कृषि गाडी त्यहाँबाट मगाएर राति 8 बजे त्यहाँबाट तल माथि लेकबाट तल आयौँ। तलबाट त्यहाँदेखि रातभरि एउटा बनाएर दुई दिन एक रात एक दिन लगायो बनाएर सुर्खेत पुर्यायो। सुर्खेतबाट 7 जना आयो गाउँ माथिबाट, त्यहाँबाट 3 जना माथि गाडी लिएर गइहाल्यो माथि, 4 जना अब त्यो प्लेनमा बसेर सुर्खेत टिकट काटेर यता आयौँ। यता आउँदाखेरि अब त्यहाँबाट त्यहाँ हस्पिटलमा गयौँ। अब त्यो यताउति मिलाउँदा खेलाउँदाखेरि त हो कि होइन, अब त्यो हुन त पक्कै हो भन्ने भयो। सबैकन संसार जोडियो। अन्त हेर्दाखेरि त लास देखियो, अब हुन त हो। अब सबै यताउति आउँदै त्यो फुकायौँ, अर्को गऱ्यौँ। एउटा यहीँ लागेपछि बढी यहीँ लागेर टाउकोमा लाग्यो कि टाउकोमा लागेर फ्यात्तै अलि आँखा फुटे जस्तै छिए, फुटिएको थिएन, भित्र के छिया भित्तै लाग्यो।
टाउकोमा,
एउटा यसमा अब के गर्ने बेला हो, पुलिससँग लड्दाखेरि हो कि अब के हात हतियारले हानेको हो कि ए भागेपछि एउटा ए पनि गोली लागेपछि छेड ए भागेपछि ए पछाडि हेर्दाखेरि ढाडमै पल थियो, अलि सानो त्यत्रो पल, तिर्कुने ट्याक्कै पल थियो यसमा।
हातमा।
अब अन्तको त्यस्तो थाहा भएन। अनि हामीले यस्तो त्यस्तो गऱ्यौँ भने र त्यो राम्रो गऱ्यौँ र त्यहाँबाट मिलायौँ र त्यहाँ आउँदै त्यो टिचिङमा ल्यायौँ। टिचिङमा ल्याउँदा बन्द भयो, टिचिङमा उयो राति टिचिङमै बस्यो त्यहाँ, हामी यताउति गइहाल्यौँ। भोलिपल्ट टिचिङबाट आउँदै त्यहाँबाट उ गरेर बुझाउन अब यहाँ जलायौँ।
जाला
जसरी छोरालाई तपाईँले भन्नुभयो नि दसैँमा घर आइजाऊ भनेर भने अगाडि भन्नुभयो नि, तपाईँको लगभग लगभग त्यो आन्दोलन भयो 23 गते, त्योभन्दा अघिल्लो दिन फोन भएको थियो कि थिएन?
अगाडि दिन हो, अघिल्लो दिन हो, त्यो जति बेला त्यो आन्दोलन भएको थियो त्यही दिनमा स्विच अफ भएको दिनमा अगाडि आन्दोलन अगाडि फोन भइआएको।
के भन्नुहुन्थ्यो त्यति बेला चाहिँ?
उसले भन्यो म त्यस्तो आन्दोलन भयो भने मतिर आइज, मैले घरतिर आइज भने घरमा आउँदिनँ बुवा भने हो, आउँदिनँ, तपाईँ रमाइलो गरेर दसैँ मनाउनु, म आउँदिनँ, मेरो सपना पुरा गर्छु, पछि आउँछु, म आए पनि आउँछु, 2 वर्ष पछि आउँछु, आउँदैन अहिले भनौँ मैले आइज भने
के भन्नुहुन्थ्यो उहाँले विशेष गरेर? म तपाईँले पछि भविष्यमा यस्तो भएर यस्तो गर्छु भन्ने त्यस्ता केही सपनाहरू त्यो सेयर गर्नुहुन्थ्यो?
भन्थ्यो। त्यो पहिला त्यो पढाइ उकिल विषय पढ्यो, उकिल विषय पढ भन्थ्यो, अर्कै कलेजमा भर्ना भएको त्यो पशुपति क्याम्पसमा पहिला 12 पढ्नु पढ्यो, त्यहाँबाट 13-14 त्यो अर्को आरएन हो कि आरआरएन के क्याम्प हो त्यस क्याम्पसमा भर्ना भएको थिएँ।
आरआरमा?
त्यताबाट त्यहाँ भन्थ्यो त्यहाँ म अफिसमा बस्छु, काम गर्छु दिनमा, बिहान कलेज जान्छु, खाना लाइन मलाई अलिकति भाडा खानाको लागि बाहिर होटलमा खान्छु, त्यसमा गर्छु, अनि खर्च भइरहेको छ मकन भन्दैथ्यो। खर्च भए ठिकै छ भन्ने भयो। ताति एकपटक भनेको पैसाको आवश्यकता केही भएपछि बुवा हालिदिउँ कि भने मैले हाल्नु पर्दैन, तँ कुनै पैसा मैले दिनुपर्ने, तैँले आएर के हुन्छ, कति छन् भने 40-50 हजार रुपियाँ हालिदिउँ कि भन्नु, मैले चाहिएन तँलाई खर्च भए भइए, तेरो रुपियाँ एक चाहिएन नि, हामीले उल्टा माया बाबुले दिनुभन्दा तैँले उभा किन दिनु पऱ्यो भन्यो नि त्यहाँ।
तपाईँको छोरा यो जो अहिले ओजन बुढा, तपाईँको कुन चाहिँ छोरा हो?
हजुर माइलो छोरा,
माइलो छोरा। कतिजना छोराछोरी तपाईँको?
छोरा तिनवटा, जेठो ए भयो कपुर बुढा, ए ओजन बुढा हो, अर्को पर्जल बुढा छ सानो, अहिले 9मा पढ्छ।
तिनवटा। हजुर हजुर हजुर। अनि तिनजना छोराछोरी थिए, कसरी पढाउनु भयो, हुर्काउनु भयो, कसरी मिलाइरहनु भएको थियो?
हुर्काउने पढाउने के भयो, इन्डिया जाने काम गर्ने, 15-16 वर्ष इन्डिया गएँ म, अर्काको ढुङ्गा बोक्ने, माटो फाल्ने, त्यस्तै अब खेत गर्ने त्यो गरेर सानै इन्डिया गएँ म। ए मैले विवाह गर्दाखेरि विवाह मात्रै गरेँ, म हिउँदो पनि गइगएँ, बर्खा पनि गइगएँ इन्डिया। इन्डिया जाने यसले विवाह गरेर त्यहीँ राखेको, ए खाओस् नखाओस् केही मतलब भएन। इन्डिया जाने काम गर्ने, हिउँद बर्खा हिउँदो पनि जाने, बर्खा सिजनमा पनि जाने, त्यस्तै गरेर हुर्किएर त्यस्तै त्यहाँबाट पढाउनु लेखाउनु गरे। ऋण अब हाम्रो दुर्गम ठाउँ, मुख्य बाजुरा, मुख्य सुदूरपश्चिम पिछडिएको, उनीहरू बाजुरा जिल्ला पिछडिएको, उनीहरू स्वामीकार्तिक खापर गाउँपालिका पिछडिएको। अब बाली लगाउने बेला असाढ लगाउँछौँ, ए भदौको महिना रुडो परेर केही मिल्दै मिल्दैन, त्यसमा खत्तम सुकेको भाँगो हुन्छ, केही मिल्दैन त्यसमा, केही त्यो बाली ऊ निकाल्नै पाउँदैन, केही पसाउन पाउँदैन, केही निस्किँदैन। ओ त खाद्यबाट चामल लियो बनाएर एक दिन दुई दिन लाग्नुपर्ने, लाइन लाग्यो बनाएर अरू 2 दिन लाग्छ त्यहाँ, त्यो 1500 रुपियाँ त त्यो खर्च हुन्छ त्यहाँ।
कसरी अब जस्तै तपाईँ सामान लिन आउँदाखेरि जस्तै नुन चामलकै कुरा गरौँ, कहाँ लिन आउनुहुन्छ?
त्यो हाम्रो कोल्टी भन्ने ठाउँमा एक दिन यता लाग्छ, एक दिन जाँदा लाग्छ, त्यहाँ 2 दिन लाग्छ।
कोल्टी आउनुहुन्छ?
त्यहाँ गएर लाइन लाग्नु पऱ्यो, लाइन लागेर किलो कति मिल्ने हो, मागे जति कमाइन्छ, अब कति 20 किलो मिल्ने हो कि 10 किलो मिल्ने हो कि किलो तोलहरू मिल्ने हो, त्यहाँ कट्टा मिल्दैन। अघि आजभोलि त मिल्छ, उही बेला मिल्दैन थियो। इन्डिया जाँदै त्यस्तै गर्दै हुर्किएका हुने केटाकेटी सानै हुने। अब अहिले स्थिति अब के गरौँ, अब त्यही अब त्यस्तै ऋण काट्दै पढाउँदै, अब इन्डिया जाने पनि अब ऊ पनि छैन, अब इन्डिया पनि छैन।
अब त वृद्ध अवस्थामा भइसक्नुभयो, तागत छैन, जतिखेला जोस शक्ति थियो।
अब उसले भन्दैथ्यो इन्डिया नजानु भयो, काम नगर्नु, अब मम्मीको पनि हैरान नगर्नु भन्नु काम, चुपचाप बसिरहनु काम, हल्का फुल्का भरू गर्नु, त्यस्तो इन्डिया जाने काम अर्को गर्ने काम यस्तो त्यस्तो नगर्नु भन्थ्यो। अब नगरौँ भन्यो भने खानलाई पनि पुग्दैन, उसले पढ्दैछन्, खानलाई पनि पुग्दैन, त्यसै बसेर त कसले दिन्छ, दिँदैन।
उसो भए तपाईँले घरको आर्थिक अवस्था एकदमै कमजोर देखियो, जग्गा जमिन।
कमजोरी हो, कमजोरी अलि हल्का फुल्का 2 महिना 3 महिना खाने पुग्छ, 12 मास खाने पुग्दैन, कमजोरी हो।
अनि गोरु भैँसा केही त्यस्तो पाल्नु भएको छ?
गोरु भैँसी पहिला भैँसी पाल्यौँ, गोरु पाल्यौँ, आजभोलि हल गोरु मात्रै छन्, अरू केही छैन। अन्त खेतीपाती बाली लगाउँछ निस्किँदैन, दुःख उयो भइहाल्छ। बाली लगाउने बेला बाहिरबाट ल्याएर खाद्य निकालेर ल्याएर बाली लगाउँछौँ, खाने बेला ऊ केही निस्किँदैन, ऊ फेरि खाद्य ल्याएर खानुपर्छ, ऊ बाली त्यसै लगाउनुमा दुःख भयो केही छैन। एक दिन लगाएर माथि दाउरा जानु पर्यो, माथि लेकमा एक दिन पुरै लगाएर बेलुकातिर आउँछन्, बिहान गयो बेलुकातिर आउँछन् दाउरा। त्यसमा धेरै दुःख छ, कष्ट छ।
ओके, अब यो आन्दोलनमा जेनजी आन्दोलन भयो, मानव 72-74 जनाले यो देशको लागि चाहिँ शहीद भइसक्नुभयो होइन अहिलेसम्म चाहिँ।
हजुर
त्योमध्ये एउटा तपाईँको माइलो छोरा जो ओजन बुढा पनि हुन्।
हजुर
अब तपाईँले लाग्छ अहिले नयाँ सरकार बनेको छ, यति बेला मन्त्रीहरू फेरिए होलान्, सबै फेरिए, तर अब यो देशको अवस्था फेरिएला नफेरिएला त्यो पनि आफ्नो ठाउँमा छ।
हजुर।
अब त जसरी तपाईँहरूको माग चाहिँ के छ यो सरकारसँग चाहिँ तपाईँको माग चाहिँ के छ?
सरकारसँग कहीँ रोजगार मिलेला, पैसा दिएर त 1 लाख रुपियाँ 1.5 लाख 2 लाख 3 लाख रुपियाँ दिए पनि पैसा त गइहाल्छ कहाँ। छोराको विचार अब केही वकिल विषय पढेर केही नाना सानोतिनो जागिर त हुन्छ भइहाल्छ, उसले मानेन। ठुलो विषय पढेर माया बाबुले केही दुःख गरिसके, केही मर्ने बेला सुख गरौँला। मलाई 2-3 पटक 4 पटक 5 पटक यता काठमाडौँ घुमाइहाल्यो, मम्मीलाई 1-2 पटक घुमाउला मम्मीको न भनेकै हो। मम्मी उसले जिउँदा त मलाई घुमायो, उसले मरेर पनि मायालाई काठमाडौँ घुमायो देखायो त। त्यो आमालाई आमालाई हो आमालाई
आमालाई चाहिँ आमालाई उहाँले भन्नुहुन्थ्यो पहिला, म आमालाई काठमाडौँ बोलाउँछु घुमाउँछु भन्नुहुन्थ्यो।
हो त्यो भन्यो, संसार छोडेर गयो।
जे होस् अहिले आफू यो संसार छोडेर जानुभयो पनि, तर फेरि सुभाषकै कारणले अहिले फेरि घुम्नुभयो आउनुभयो भन्न खोज्नुभयो।
ओ देशका निम्ति देशको लागि बलिदान भयो, देशका लागि लडो। अघि भीमसिंह थापा, बलभद्र कुँवर, के त अमर लामा, तिनीहरू ती वीर त हुन्, हो वीर भएर लडे।
पक्कै पनि।
अब उ बेला पनि यस्तै भयो। अहिले ठ्याक्कै उही जो उही भयो, छोराले बलिदान गरो, देशका लागि लडो, दुईवटा छोरा मेरा ऊ छोरो देशका लागि भयो, देशका लागि भयो।
पक्कै पनि।
देश ठ्याक्कै उल्टा उथल पथल भयो। अब सरकारले केही हेरे पनि सेवा सुविधा केही जागिर नोकर हेरिदेला भन्ने छ।
तपाईँको माग चाहिँ पैसा भन्दा पनि केही न केही एउटा न एउटा रोजगारी दियोस्।
रोजगार दियो भने त दैनिक हुने भयो, त्यो पलाना हुने भयो। त्यही
आमा, तपाईँलाई चाहिँ जसरी छोराको खबर सुनिसके पछाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो?
माथि हुन्थ्यो, माथि बनाइदियो खर्क माथिमा लेफ्ट।
कहाँ, लेकमा कि लेकतिर? अनि
बेलुका आउनु र बाँसखन्दा राति पुगिन्छ घर। अहिले डगुवा डगु गर्दै यस्तै यही काम गर्दै यस्तै त्यही डगुलिकन नभई भोकै त।
तपाईँलाई त्यो खबर चाहिँ कसले सुनायो पहिला?
जति बेला मेरा जेठा बाबुले आएको के त नेपालीका अध्यक्षले जहाँ त्यो हस्पिटल भेटिया उहीँ मरिगयो भन्ने लास भयो। यहीँ आया, यिनले त छोरो मरिगयो अगाडि भनेको हो। रुँदै थियौँ आमा, जसो फोन उठाएन उसै आमा रुँदै थियौँ, खाना न पानी थियो। आज त राम्रो गरी खाना नखाए 13 दिन भयो, 5 दिन उहीँ खायौँ न खाना।
हजुर, जस भोक भोकै त्यहाँबाट यहाँ आउनुभयो।
नाङ नाङै भोक भोक 5 दिन त उहीँ भोकै बसेका हौँ।
आज जसरी आज कति 13 दिन,
नि आयो 7 दिन भयो।
13 दिन भयो।
13 दिनको तपाईँले पनि सकाउनु भयो।
बनिसक्यो। त्यताबाट माथिबाट पनि आर्थिक अब उतिखेर घरमै कहाँ थियो त पैसा, थिएन। अब खाली त्यस्तै खालीमै आएका हौँ कि त्यहाँ आउँदा गाडा पनि त्यहाँबाट आयो।
उहीँ अब गाडा पखाउँदा पनि आएका हौँ।
त्यहाँ आउँदाखेरि गाउँमा आउँदाखेरि अब गाउँले माथि खर्क थियो कि माथि खरकमा तल गाउँमा आउँदाखेरि अब कहाँ जाने हो तिमी, हामी त जान्छौँ यस्तो यस्तो भयो छोरो त्यस्तै हो।
हजुर हजुर।
उनले के खोज्यो भने अब माथिबाट आयो सिधै गाडा पानी जाने हो कि भन्ने भयो। नै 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 कहाँ जाने कहाँ जाने भने अब गाडा पानी हामी पागल छौँ, गाडा पस्ताउने हामी यस्तो यस्तो गाउँपालिकाबाट गाडी आएछ, हामी तल रोडमा जान्छौँ, त्यस्तो होइन भनेर त्यहाँबाट पुगाउन आयो तल। तल आउँदाखेरि त बिच बाटोमा खर्च छैन केही छैन भनेर 20,000 एकाल दियो, 5,000 एकाल दियो, 10,000 एकाल दियो, त्यस्तै गरेर 35,000 रुपियाँ भए थिएँ। 35,000 रुपियाँ भएर गाउँपालिका गाडी भयो र त्यो गाउँपालिका अध्यक्षले अब धेरै उ गरेर सहयोग गरेर सहयोग सुविधा धेरै गऱ्यो।
सेवा सुविधा मिलाइदिनु भयो।
त्यो मिलाएर त्यहाँ आयौँ। त्यहाँमा सुर्खेत आइसक्यो 30,000 रुपियाँमा
सुर्खेत
फाल्यौँ काठमाडौँमा आयौँ।
काठमाडौँ आउनुभयो।
अर्का रुपियाँ हामीसँग रुपियाँ थिएनन्, हामी धनाढ्य भइहाले त्यस्तै हो। अब यहाँ आयौँ, यहाँ आउँदाखेरिमा आउँदै रुपियाँ सकियो, आउँदै केही छैन। अब खानाले पनि भयो यस्तै काम गर्ने भयो।
जति पनि देश विदेशबाट अलिअलि आर्थिक सहयोग पनि गर्नुभएको छ धेरै व्यक्तिहरूले, मनकारी व्यक्तिहरूले।
सहयोग सबैले गरेको छ, सङ्घ संस्थाले दिदी बहिनीले सबैले हेरेको छ अहिलेसम्म सहयोग सुविधा।
तपाईँले खाता खोल्नु भएको छ?
खाता खोलेको छ कि छैन
तपाईँले आफै नै आफ्नै नामको खाता खोल्नु भएको छ कि छैन ब्याङ्कमा?
अब केही सङ्घ केहीमा त खोलेको होला, यस्तो ब्याङ्कमा
होइन होइन, ब्याङ्कमा चाहिँ खोल्नु भएको छ कि छैन?
खोलेको छैन।
छैन। अहिले जति पैसा जम्मा भएको छ त्यो पैसा चाहिँ कसको नाममा जम्मा भइरहेछ? कसको?
छोराको नाममा छ, जेठो छोराको नाममा ऊ खाता खोलेको छ, उसकै नाममा छ।
हजुरको जेठा छोराको। यदि कोही कसैले यदि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी त्यो खाता नम्बर पनि यो भिडियोमा राखिदिनेछौँ, पक्कै पनि उहाँहरूले गर्नुहुनेछ।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अरू कस्तो
केही छ त्यो मनदेखि नै त मैले अथवा यो भन्न पाए सरकारले यो कुरा चाहिँ सुनिदियोस् भन्ने केही छ?
भन्ने सरकार भन्ने त छोरो हामी पीडित छौँ, छोराले बलिदान गरेको देशका लागि गरेको छ, केही सहयोग गर्छ कि केही पढाइलेखाइ गरिकन अर्को गरिकन छोराका नाना छोरालाई पढाउने लेखाउने हामीलाई केही नानीतिनो कार्यालय सहयोगी अर्थात् केही गरिकन हामीले पनि खान पाऊँ कि दुःख गर्ने अघि गरिहाल्यौँ, अब दुःख गरी सकिने छैन भन्ने त्यही छ, अरू के छ।
हस् हस्।
अब घरमा त हामी जाइकन काम गरिकन हामी सक्दैनौँ त्यहाँ छोडेर हामी घरबाट त छैन, हामी यस्तो जति पायो त्यहीँ खाने बस्ने। घरमा जति जे भए पनि के छ केही छैन, फाटो लुगा होला, कटौरा मटौरा स्टिलका कटौरा हुन्न, उही घर होला बरु टिनको छपुल्लो, उयो होला हल बल्दछन्, त्यस्तै त हो, अरू केही छैन।
मान्छे कस्ता कस्ता धन छ
छोरै त यहाँ मरि बितिसक्यो भने पनि घरमा पनि हामी काम गरी खानेवाला जस्तो छैन। हामी घर छोडेर पनि उ भएर विस्थापित भएर जानेवाला छौँ।
जोगी जा भने जस्तो
हस्।
त्यस्तो घरमा काम गरी सक्दै सक्दैन कि। अब यहाँ त सबै आउनुहुन्छ, सङ्घ संस्थाका आउँछन्, अर्को आउँछ, कोही सरकार आउँछन् आउँदैछन्, यताउति बहिनी छन्, अरू आउँछन्। अब पालिका अध्यक्षले पनि धेरै सहयोग गरेको छ यताउति। अहिलेसम्म यहीँ हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ, अहिलेसम्म यहीँ लाग्नु भएको छ। गाउँपालिकामा के छ कसो छ अरूले गरेको छ, यहाँ हाम्रो लागि लागि परेका छन्। त्यही सबैले हेरेकै छ।
हस् भैया।
त्यति गर्ने कर्तव्य।
ओके।
राति निद्रा आउँदैन, दिनमा त के यस्तै हुन्छ, राति सुत्यो भने अरू त सुतिहाल्छन्, अब यसले के गर्छ। म राति आयो भने लहर आउँछन्, रातभरि उयो ढुक पढ्ने, उता बड्की ठाउँ ठाउँ बाहिरमा आयो भने तामी त्यो फुटाइहाल्ने, भित्र गएर अरू फुटाइहाल्ने, यताउति पुरै घुम्छौँ रातभरि भने। अन्त गएर एकचोटि पढ्ने, अझ यताउति घुम्ने, ठाउँ ठाउँ यता बाहिर घुम्ने कि।
कहीँ बाल गरे उस्तै आउँदा पर होला।
अब ए ठाउँ पुरै कहीँ त छैन, छिया छिया घुमाएको। उही त उसँग कानुन थियो, नियम थियो, सबै थाहा थियो कि उसँग। यहीँ नानी सानो सानो बाहिरै हुर्किआयो, 3 क्लासबाट गाउँबाट बाहिर गएको, 8 क्लासमा पढ्यो, 8बाट 12 यहीँ पढ्यो, 12बाट पढेर उता त्यो अर्को क्याम्पसमा गएको हो। अब तपाईँले मैले भन्नु के छ, फुटा हेर्दाखेरि अब फुटा विभिन्न किसिमको फुटा छन्, त्यसमै थाहा होला दुःख पीडा कति छ। अघि पनि हामी दुःख पीडा बोकेको, यसलाई 2-3 पटक बिरामी भयो कि यस ऊ राँगन भन्छौँ हामी, राँगन लगाएर इन्डियाको पौडी गढवाल इन्डिया यहाँ एल्खै इन्डिया यहाँ अर्को ठाउँमा औषधि गरेर घर ल्याएको हो यसलाई। एल्खै कोही सहारा होइन, आफै काम गर्ने, आफै औषधि गर्ने, आफै खर्च गरेर बनाएर त्यहाँ ऊ त्यहाँ एक सानो बच्चा थियो, 2 वर्षको 3 वर्षको बच्चा घर त्यस्तै गुमाउँदै यसले घर ल्यायो, 2-4 दिनमा ऊ बच्चा पनि बितिहाल्यो। त्यो निमोनिया टाइफाइड जस्तो भएको थियो, त्यहाँ चिसो भयो, घाम भयो चैत वैशाखमा। त्यहाँ उही बेला तल चिसापानी तपाईँ त्यहाँ त्यता ऊ तर चिसापानी कर्णाली नेपालगञ्ज छ त, त्यहाँबाट हिँडेर माथि पाइदल जान्छु माथि बाजु र पाइदल 8 दिन लगातार लगाएर भारी बोकेर जान्छु माथि चिसापानीबाट नुन दिने चामल ल्यायो हामीले, साँपे बोकटबाट चामल ल्यायो।
बाजुरै पनि चिसापानीबाट
त्यस्तो दुःख पीडा गरी खाएको कि
अब सकिँदैन।
अब सकिँदैन भन्ने भयो मैले।
अब के गरे चारो खाने नै भने
अब मैले सोचेँ छोरा, अब छोराको पढाउनु लेखाउनु गर्दा यत्र गर्दा 2-3 पटक आर्मी पुलिसमा दिएको, यसले दुई दुईजनाले आर्मी पुलिसमा दिए हुन्, अरूमा टप हुने लेखितमा झडिहाल्ने। 3.5 लाख रुपियाँ ऋण काटेर मैले बेचेर रुपियाँ निकालेँ, 3.5 लाख रुपियाँ खर्च भयो त्यसमा। अब भन्नुपर्ने त यो अब ढाड्ने कुरा छैन, त्यसमा भएन, दशाले दिएन, त्यो ऋण तिरे पार गरेँ। आउँदा फेरि अब यहीँ ठुलो भइगयो, हुर्किगयो, ठिकै छ, अब भए पनि ठिकै छ, कहीँबाट केही हुन्न, कहीँबाट केही हुन्न भनेर बाहिर लगाएका हुन्। यिनीहरू पनि बाहिरै कोल्टी भन्ने ठाउँमा पढे हुन्, बाहिरै पढे हुन् जिल्लामा, घरबाट 1-2 क्लास पढे, त्यहाँबाट बाहिर लगाए, केही गर्छन् कि भनेर। त्यत्तिकै अहिले ड्याम्म यस्तो भयो, यस्तो भएर के गर्ने हो, यहाँ त मलाई ठिक हुन्छ यस्तै हुन्छ, घर गएँ भने घरमा काम गर्ने आउँदैन, अर्को हुँदैन, झन् सम्झिन्छ छोरो काममा।
हस्, पक्कै पनि यो सरकारले पनि तपाईँले जति पनि तपाईँको चाहना छ, तपाईँका मागहरू छन्, पक्कै पनि यो सरकारले सुन्नेछ तपाईँका यी आवाजहरू। अब अन्तिममा छौँ, आमा के भन्न चाहनुहुन्छ अन्तिममा? के भन्नु छ तपाईँलाई अब?
केही भन्नु न मेरो केही आउँदैन यहीँ बनाउन।
हस् हस्,